दर्शकबिन, अहिले हामी नयाँ बानेश्वरको सडक वारपार गर्नको लागि बनाइएको आकाशे पुल मुनि छौँ। यहाँ सडक पार गर्नको लागि आकाशे पुल बनाइएको छ, तर अधिकांश व्यक्तिहरू बीच बाटोबाटै सडक वारपार गर्ने गर्दछन्। यसरी आकाशे पुल हुँदाहुँदै किन बीच बाटोबाट सडक वारपार गर्छन् भनेर हामीले प्रतिक्रिया लिएका छौँ।
यो आकाश पुल युजमै छैन के हो। तपाईँ हेर्नु, त्यहाँ अगाडि पार्किङ छ, पुरै बाइक पार्किङ गरेर बाटो रोकिरहेको छ, गएर हेर्न सक्नुहुन्छ। पुल त चढ्न मिल्ने नै छैन।
पुल चढ्न मिल्ने
होइन, पुलको अगाडिपट्टि बाइकहरू पार्किङ गरेर हिँड्न नमिल्ने बनाएको छ होइन, त्यही भएर हामी तलबाट आएको।
है, आकाशे पुल हुँदा हुँदै तपाईँ चाहिँ बाटो काटेर आउनुभयो, किन?
ओहो, कडै हो यार।
ए, यहाँ माथि आकाशे पुल छ होइन, आकाशे पुल हुँदा हुँदै तपाईँ चाहिँ बाटो काटेर किन आउनु?
सबैजना त्यही बाटो आइरहेको थियो अनि त्यस्तो हो नि।
यो पुलको यहाँ आकाशे पुल छ है,
अबदेखि त्यसो गर्ने।
हजुर
आकाशे पुल हुँदा हुँदै तपाईँ चाहिँ अहिले बाटो काटेर आउनुभयो, किन?
हजुर, यत्तिकै छिटो हुन्छ भनेर
आकाशे पुलको प्रयोग चाहिँ किन गर्नु भएन यस्तोमा त?
गर्नु पर्ने हो, तर अब यत्तिकै छिटो छिटो गर्नको लागि कुदेर आएको।
यो आकाशे पुल छ होइन, आकाशे पुल हुँदा हुँदै तपाईँ चाहिँ बाटो काटेर किन आउनुभयो?
अहिले अब वहाँदेखि अप्ठ्यारो हुँदै थियो माथि चढ्नलाई, अहिले अब खालि ट्राफिक पनि छैन यहाँ, केही छैन।
होइन, तपाईँले गर्दा जाम भइरहेको हुन्छ, यहाँ जाम भइरहेको हुन्छ।
जाम भइरहेको थिएन नि त, त्यसैले गएन नि त। अगर ट्राफिक छ भने त आउँदैन नि त, हामीहरू माथिबाट आउँछौँ नि त।
सर, तपाईँहरू यो माथि आकाशे पुल हुँदा हुँदै यो बाटो काटेर चाहिँ किन आउनुभयो?
चढ्दैन।
चढ्न र अब गर्न अलि असुविधा जस्तो छ। जनचेतनाको अभाव पनि हो नि। यो मान्छेको कस्तो हुँदो रहेछ कि सबैले तल बस्दा चढ्दाखेरि त्यही बाटो जाउँ र त्यही सर्टकट हुन्छ, मान्छेको सोचाइ नै हो।
सडकको बिचबाट बाटो वारपार गर्नेहरूको प्रतिक्रिया लिइसकेपछि हामीले पुलमाथि आयौँ र के साँच्चीकै यो पुलबाट बाटो काट्दाखेरि कुनै समस्या हुन्छ त?
त्यस्तो केही समस्या छैन, किनभने अब तल हिँड्दाखेरि एक्सिडेन्ट हुने अनेक हुने सम्भावना हुन्छ, चान्स हुन्छ। माथि यत्रो पुल बनाइदिएको छ, यहाँ पुलकै चाहिँ युज गर्दाखेरि राम्रो हुन्छ है जस्तो लाग्छ।
छैन, छैन, समस्या छैन। यो त अलिकति ट्राफिकहरूले अथवा आफैले पनि जान्नुपर्ने कुरा हो क्या। यो यत्रो गाडी हिँडिरहेछ, यत्रो पुल छ यहाँ होइन, यो त युजलेस भयो नि त। मान्छे फ्याट्ट हानिदियो भने के गर्ने त्यहाँ? हेर्नुहोस्, यति चाप छ गाडीको होइन, मान्छे त्यसरी बाटो काटिरहेछ। 2 मिनट ढिलो भएर के भयो त?
यो त एउटा प्रतिनिधि क्षेत्र मात्र हो, राजधानीको अधिकांश क्षेत्रमा यस्तो दृश्य देख्न सकिन्छ। राज्यले नागरिकको सुविधाको लागि ठुलो रकम लगानी गरेर यस्ता पूर्वाधारहरू निर्माण गरेका हुन्छन्, तर यसको व्यवस्था गर्दै हामी ज्यान नै जोखिममा राखेर केही समय बचाउनको लागि यसरी बीच बाटोबाट सडक वारपार गर्ने गर्दछौँ। हामीले सधैँ पूर्वाधारको अभाव भयो भनेर गुनासो गरिरहँदा के भएको पूर्वाधारहरूको सदुपयोग गरिरहेका छौँ त? सधैँ राज्यलाई दोष दिने हामी के आफ्नो नागरिक हुनुको दायित्व पुरा गरिरहेका छौँ त? क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।